अझै 3 हप्तासम्म मात्रै आउनुपर्ने, अरू सबै कन्टिन्यू दिए हुन्छ कि यसको तपाईँहरूले लिनु।
एकै मिनट अभियान कतिको सफल
अब यो सभ्यताको पनि महासभ्यताको रूपमा स्थापित पशुपतिनाथलाई विश्व सामु हामीले चिनाउन सकेका छैनौँ। त्यसैले पशुपतिनाथको नामबाट विश्वमा हिन्दू दर्शनमाथि स्कलरहरू जन्माएर एउटा नरम कूटनीतिको विश्वव्यापी रूपमा हामी हाम्रो देशलाई स्थापित गर्न सक्छौँ र सांस्कृतिक रूपले एउटा स्थायी पुलको रूपमा निर्माण गर्न सक्छौँ भन्ने उद्देश्यबाट सुरु यो अभियान आज 9 हप्तामा भौतिक सफाई अभियान अन्तर्गत आइपुगेका छौँ र आजसम्म आउँदा उत्साहजनक फलदायी भएको छ। अनुभवीहरू, भुक्तभोगीहरू के भन्ने गर्छन् भने 30 वर्ष यताकै इतिहासमा सफा पशुपति देखियो भन्ने छ। भौतिक रूपमा मात्रै पशुपति सफा हुनु हुँदैन, अब यसको आत्मिक रूपमा पनि यो सफा हुनुपर्छ, यहाँभित्रको सारा विसङ्गतिहरू हुनुपर्छ। र यस पछाडि अझै हामीसँग 3 महिने निर्धारित कार्यक्रमअनुसार अझै 3 हप्ता बाँकी छ। अब यहीभित्र हामी 20-25वटा तपाईँको साना साना जोनहरू बनाएर हामी घोषणा गर्नेछौँ। सबै यहाँका सङ्घ संस्था, राजनीतिक पार्टीको भातृ भगिनी सङ्गठनहरूलाई हामी आग्रह गर्नेछौँ, उहाँहरूले आफ्नो एरियामा तोकिएको एरियामा आएर पशुपतिनाथलाई सुहाउने गरी उहाँहरूले बगैँचा निर्माण गर्नुहुनेछ। जसले राम्रो बगैँचा निर्माण गर्छ पहिलो, दोस्रो, तेस्रो पुरस्कार हामी घोषणा गरेर लाँदैछौँ र त्यसलाई सधैँ यत्तिकै लाग्यो भने पशुपति नघुमी संसारका मान्छेको जीवन अपुरो हुनेछ भन्ने हामी
अरू के छ अब योजना पशुपतिपछि कतातिर लाग्नुहुन्छ सर?
अहिले पशुपति मात्रै होइन, आज कि कहिले हो, पशुपति मात्रै होइन, लुम्बिनी पनि हाम्रो सुरु भएको छ, हाम्रो जनकपुरको रामजानकी पनि सुरु भएको छ, हाम्रो काठमाडौँमा रहेको 6वटा 7वटा
होइन, अब यसपछि।
अँ, यस्तो गरिदिनु त, म एकचोटि
सम्पदाहरूलाई पनि हामीले निर्देशन गरिसकेका छौँ। हामी।
पछाडि जान्छु।